नमस्ते, फेरि पनि यहाँहरूको सामुमा उपस्थित भएको छु। मैले एउटा गजल लिएर, गजल छ, जातिपाती छुवाछुतले मेरो मन जल्छ। मलाई जातपातमा भरोसा छैन, विश्वास लाग्दैन। मलाई त जसले चोखो सफा सुग्घर गर्छ त्यो माथि मात्र मलाई विश्वास लाग्छ। म त्यसलाई मात्र मान्छु। बाहुन भनेर उच्च ओहदामा छौँ भन्ने हामी सम्झिनु हुँदैन। म पनि एउटा ब्राह्मणकी छोरी हुँ, ब्राह्मणकी बुहारी हुँ, उपाध्याय ब्राह्मणकी। मैले कतिपय बाहुनको घरमा खान म घिन मान्छु। क्षेत्री बाहुनको घरमा म एकदमै घिन मान्छु। कतिपय घरमा, धेरै घरमा मैले देखेको छु। गाउँघरतिर पनि साह्रै फोहोर गरेको हुन्छ, वातावरणहरू धेरै फोहोर हुन्छ। त्यहाँको ओछ्यानहरूदेखि लिएर वरतिर परतिरको वातावरण, किचनको वातावरण सबै हुन्छ। आफ्नो शरीरको पनि त्यस्तै हुन्छ। शरीरहरू पनि एकदमै शरीरमा लागेका लुगाहरू साह्रै फोहोर हुन्छ, केशहरू एकदमै फोहोर गरेको हुन्छ, सफा सुग्घर गरेको हुँदैन। बरु दिनभरि गफ चुटेर बस्ने, सफा सुग्घर नगर्ने। तर म बाहुनी हुँ, म चोखी हुँ भनेर हिँड्ने, त्यो मलाई पच्दैन, कदापि पच्दैन। केवल जो चोखो, जो सफा सुग्घर गर्छ, जो उसको वातावरणलाई सफा राख्छ, जसको मन स्वच्छ र सफा निर्मल छ, गङ्गा जस्तै कञ्चन छ जसको मन र वातावरण, त्यो मात्र चोखो र उच्च ओहदामा पर्न सक्छ मेरो हेराइमा, मेरो नजरमा। म छुट्टै सोच छ मेरो, छुट्टै विचार छ मेरो। म ब्राह्मणकी छोरी भए पनि, ब्राह्मणकी बुहारी भए पनि म सफा सुग्घरलाई र वातावरण स्वच्छ भएकोलाई उच्च स्थानमा राख्न सक्छु मेरो सोचाइ अनुसार। यहाँहरूलाई कस्तो लाग्छ? अहिले पनि हामीहरूले सफा सुग्घरै गरिराख्नु परेको छ, होइन र? घरिघरि हातहरू धोइराख्नु परेको छ, घरि सफा सुग्घर गरिराख्नु परेको छ। त्यो खै कतिवटा ठाउँमा, कति ठाउँमा हामीले त्यो भेटेको हुँदैनौँ। जबकि त्यहाँ गएर एक गिलास पानी बेसमरी तिर्खा लागेको छ भने पनि एक गिलास पानी पनि खान सक्दैनौँ कतिपय क्षेत्री बाहुनकै घरमा। अनि हामी ठुलो जाति भनेर हामीहरूले नाक ठडाउनु उचित हुँदैन। सफा सुग्घर गर्नुहोस्। जो सफा सुग्घर छ, जसको वातावरण, जसको मन चोखो स्वच्छ छ, जो सफा मनको छ, जो घर वरिपरि किचनदेखि लिएर बेडरुम सबैलाई सरसफाइ राख्छ, स्वच्छ बनाउँछ वरिपरि आफ्नो वातावरण र गाउँलाई, त्यो मात्र उच्च हुन सक्छ मेरो सोचाइमा। यसैलाई लिएर मैले एउटा कविता प्रस्तुत गर्न आएकी छु यहाँहरूको सामु। यो पनि मैले धेरैचोटि मञ्चमा प्रस्तुत गरेकी छु, सायद यहाँहरूलाई पनि मनै पर्छ होला। यो मन पर्नलाई पोजिटिभ हुनुपर्छ, जरुरी छ पोजिटिभ हुनलाई। पोजिटिभ विचारमा जानुहोस्, तपाईँहरू पनि स्वच्छ हुनुहोस्। कोही पनि छैन यहाँ ठुलो, सबै हामी मानिसै हौँ। ल म बाँच्नु कविता भनौँ, अब गजलको भाकामा म गाउन गइरहेछु। जातिपाती छुवाछुतले मेरो मन जल्छ, जातिपाती छुवाछुतले मेरो मन नेपाली हौ हामी सबै खाए पानी चल्छ। नेपाली हौ हामी सबै खाए पानी चल्छ। खुल्ला आकाश सानो हाम्रो धरती बस्ने घर। खुल्ला आकाश सानो हाम्रो धरती बस्ने घर। निलो कालो रगत हाम्रो कसको जिउमा छ र? निलो कालो रगत हाम्रो कसको जिउमा छ र? हामी सबै मिलेदेखि कुरीति नै भाग्छ। हामी सबै मिलेदेखि कुरीति नै भाग्छ। जातिपाती छुवाछुतले देशमा दाग लाग्छ। जातिपाती छुवाछुतले देशमा दाग लाग्छ। हामी सबै मिलेदेखि कुरीति नै भाग्छ। जातिपाती छुवाछुतले देशमा दाग लाग्छ। जातिपाती छुवाछुतले देशमा दाग लाग्छ। जन्मैदेखि काख लिने धरती नेपाल आमा। जन्मैदेखि काख लिने धरती नेपाल आमा। एउटै मूलको पानी खान्छौँ, एउटै ताप्छौँ घाम। एउटै मूलको पानी खान्छौँ, एउटै ताप्छौँ घाम। रात बित्यो भाले बास्यो, समयले कोल्टे फेरो भन्न खोजेको। रात बित्यो भाले बास्यो उज्यालो भो जागौँ। रात बित्यो भाले बास्यो उज्यालो भो जागौँ। घर दैलो चेतनाको दियो हामी बालौँ। घर दैलो चेतनाको दियो हामी बालौँ। खोला नाला पाखा, खोला नाला डाँडा पाखा देशै हाम्रो साझा। खोला नाला डाँडा पाखा देशै हाम्रो साझा। बिहा दान कर्म गर्दा बज्छन् एउटै बाजा। बिहा दान कर्म गर्दा बज्छन् एउटै बाजा। बिहा दान कर्म गर्दा बज्छन् एउटै बाजा। जातिपाती छुवाछुतले मेरो मन जल्छ। नेपाली हौ हामी सबै खाए पानी चल्छ। नेपाली हौ हामी सबै